नमस्ते everyone, welcome back to my YouTube channel. तपाईँहरूलाई छुट्टै भ्लग ल्याउने क्रममा हजुरहरूलाई घर जग्गा भ्लग मात्रै किन ल्याउनु भनेर मैले चाहिँ मेरो चाहिँ यो युट्युब च्यानल चाहिँ एजुकेसन क्याटेगोरीमा परेको हुनाले हजुरहरूलाई विस्तृत रूपमा जानकारीहरू दिने गर्दछु। घर जग्गाको भ्लग साथै विस्तृत जानकारीहरू चाहिँ हजुरहरूसम्म ल्याउने गर्दछु। त्यसकारण हजुरहरूले म चाहिँ ठ्याक्कै त्रिशुली घरबाट त्रिशुली जाने क्रममा चाहिँ एउटा छोटो भिडियोहरू चाहिँ हजुरहरू सामु पस्किन चाहन्छु, स्वीकार्नुहोला। यस्ता भिडियोहरू देख्न सक्नुहुनेछ भने देख्न सक्नुहुन्छ यो मेरो गाउँदेखि लिएर त्रिशुलीको यात्रासँगै हजुरहरूलाई देखाउनेछु। काठमाडौँ गुर्जे भन्ज्याङसम्मको दृश्य अवलोकन गर्न सक्नुहुनेछ है। मैले हजुरहरूलाई यो दृश्यहरू देखाउनको मुख्य उद्देश्य भनेको हजुरहरू पनि यो क्षेत्रबाट त्रिशुली जानको लागि पनि अलिकति सहज रूपले सहजीकरण गर्न सक्नुहुन्छ भन्ने उद्देश्यले चाहिँ हजुरहरूलाई यो दृश्यहरू यो भिडियो तयार पारेको हो। हजुरहरू सामु देख्न सक्नुहुन्छ शिवलाई खोला। शिवलाई खोला हुँदै हामी फोटो खिचेर राखिदिएको छु, नामहरू पनि टाइप गरेर राखेको छु, जस अन्तर्गत हजुरहरूले सम्पूर्ण जानकारीहरू लिइकन हजुरहरू तल त्रिशुलीको यात्रा चाहिँ तयार गर्न सक्नुहुनेछ। कुनै पनि अब हाम्रो जिल्लाको चाहिँ जिल्लामा गर्नुपर्ने कामहरू चाहिँ हजुरहरूले यही बाटो हुँदै जानुपर्ने हुन्छ। लगभग लगभग यो बाटोमा त गाडीहरू चल्ने नै भइहाल्यो, अब गाडीमै जानुहुन्छ प्रायः जसो। तैपनि अब बाइकमा जाँदाखेरि चाहिँ हजुरहरूले यो दृश्यहरू जुन यो पछ्याउँदै जानुभयो भने ठ्याक्कै बाटो भुलिने छैन। देख्न सक्नुहुन्छ यो चाहिँ कर्जुङ चोक भन्ने गरिन्छ। मैले टाइप गरेर राखेको छु, हजुरले देख्न सक्नुहुन्छ। कर्जुङको वडा कार्यालयदेखि लिएर हामी जान्छौँ तलतिर। अब नामहरू पढ्दै जानु होला। रमणीय दृश्यहरूको अवलोकन गर्दै हामी त्रिशुलीको यात्रा तय गर्दै अघि बढ्दै जाउँ। बाटोको दृश्यहरू भने हजुरले नछुटाइकन हेर्न सक्नुहुनेछ, हेर्नुपर्ने हुन्छ, जसले गर्दा हजुरहरूलाई तल त्रिशुली जाँदाखेरि चाहिँ सहज रूपमा राम्रो हुनेछ। देख्न सक्नुहुन्छ कुण्डला मावि, कुण्डला स्कुल चाहिँ हजुरहरूलाई थाहा छँदैछ, प्रख्यात अब एसएलसी सेन्टर पनि रहने गर्दछ। म पनि यही एसएलसी सेन्टरमा पढेको हुनाले हजुरहरूलाई लगभग लगभग 9-10 वर्ष अगाडिको कुरा चाहिँ हजुरहरूलाई बताउँदैछु। त्यसकारण हजुर मनन गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ शिवपुरी पालिकाको चाहिँ रहेको छ भने त्यहाँ हुँदै हामी बुढी सेरा अनि सेरा फाँट हुँदै तल पुग्नेछ। कुखुरे खोला, चालिसे खोला पुलदेखि लिएर सबै अवलोकन गर्दै जान्छौँ। हजुरहरू स्किप नगरिकन हेर्दै जानुहोला भन्दै हेर्दै गर्नुहोला यो भिडियो क्लिप्सहरू है त। पहिला पहिला चाहिँ यो बाटोमा चाहिँ हिँडेर जाने गरिन्छ अरे। पहिला पहिला लगभग जुन 25-30 वर्ष अगाडि चाहिँ यो हिँडेर जाने गर्नु हुँदो रहेछ। अहिलेको समयमा चाहिँ गाडीको उपयुक्त हुने हुनाले, बाटो राम्रो हुने हुनाले चाहिँ अहिले गाडीमा ओहोरदोहोर गर्ने गरिन्छ भने यो त्रिशुलीबाट हाम्रो गाउँमा नै गाडीको व्यवस्था गरिएको छ के अरे, त्यही अनुसारले चाँडै हुन्छ। जस पहिला पहिला चाहिँ जुन बिहान बिहान चाँडै उठेर गयो भने बेलुका पुगिन्छ अरे, त्यहाँ बास बस्नुपर्छ। अहिले चाहिँ लगभग लगभग 2-3 घन्टामा चाहिँ ओहोरदोहोर गर्न सकिन्छ। 3 घन्टामा चाहिँ त्यहाँ पुगिन्छ भने यता फर्किँदाखेरि 3, 2.5, 3 त्यस्तै लगभग लगभगबाट ओहोरदोहोर गर्न सकिन्छ। जुन हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ दृश्य चाहिँ ढिकुरे हो। ढिकुरे हुँदै हामी नुवाकोट दरबार जाने बाटो पनि देख्न सक्नुहुनेछ। यस्ता दृश्यहरूसँगै हजुरहरूलाई मनोरञ्जन गर्ने क्रममा चाहिँ जुन यो हाम्रो सम्पूर्ण जानकारीको बावजुद पनि हामीहरूले हजुरहरूलाई विदुर बटार बजार चाहिँ यो रहेको छ। बटार बजार भन्नाले प्रख्यात एकदम उपयुक्त बजार चाहिँ रहेको छ। हाम्रो नागरिकता बनाउनेदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ यो विदुर बटार बजार त्रिशुलीमा गर्ने गरिन्छ। हजुरहरू पनि नागरिकता बनाएको यही क्षेत्रमा त होला नि होइन, देख्न सक्नुहुन्छ।
यस्ता दृश्यहरू। यो खानु न, यो खानु त।
हस्। दुईटा छ।
के हो यो?
ग्रेप्स त होइन।
के हो?
स्ट्रबेरी।
स्ट्रबेरी कसले ल्याइदियो?
बाउले, बाउले, बाउले।
के अरे स्ट्रबेरी रे? मिठो छ? मिठो?
मिठो।
कतिको मिठो? धेरै मिठो?
अँ।
ल ठिक छ। फेरि ल्याउने हो र? फेरि भन्नु त, फेरि ल्याउने हो? फेरि ल्याउने नल्याउने?
अँ। फेरि ल्याउने।
कस्तो? हो ल ठिक छ, फेरि ल्याउँछु ल बाबुलाई।
हस्।
ओके, बाई बाई गर्नुहोस्।
Bye bye.